हामीले हाम्रो गल्ती स्वीकारेर यो गाउँ नै छोडेर जाँदै थियौँ।
हेर्नुहोस् त हजुर, यिनीहरू दुईजना कति चढेका। पहिला हाम्रो छोरालाई जेल हाले, अब हुँदा हुँदा त फेरि आरोप पो लाउन थाले।
तिमीहरूलाई कति हतार भएको गाउँ छोडेर जानलाई। मसँग लिएको पैसा नतिरिकन यति सजिलै गाउँ छोडेर जान सक्छु जस्तो लाग्छ तिमीहरूलाई?
हजुरहरूले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ। एकचोटिलाई माफ गरिदिनु होला र हाम्री छोरी मालतीलाई पङ्कज बाबुलाई छोडिदिन भन्नुहोला।
माफ मागेको नाटक गर्दै अझै मेरो छोरालाई दोष लाउँछस्? तिमीहरू गु हौ, त्यो गुको किरा तिमीहरूको छोरी हो, बुझ्यौ? र मेरो छोराले तिमीहरूको छोरीलाई अपहरण गर्नु त के, तिमीहरूको छोरीले मेरो छोरालाई छुने औकात पनि छैन, बुझ्यौ? अझ मेरो छोराले अपहरण गर्यो रे, लाज लाग्दैन तिमीहरूलाई यो बोल्नलाई? तिमीहरूको छोरी तरुनी भइसकी, गयोली नै कुनै घसेटो समातेर पहिला।
मुख सम्हालेर बोल्नुहोस् आमा। तपाईँले केटी मान्छेको चरित्रमा त्यसै दाग लगाउन पाउनुहुन्न आमा।
छोरा, त कोसँग कुरा गर्दैछस्? होसमा त छस् त?
होसमा त म यति वर्षसम्म रहेनछु, तर आज सबै होस पाइरहेको छु। काका
हाम्रो छोरो कमलो मनको छ, यसलाई जति सक्दो छिटो हामीले सहर पठाउनु पर्छ, यसरी राख्न हुँदैन।
आज मेरो कारणले मालती र उसको परिवारले यति धेरै कष्ट भोगिरहनु परेको छ। मैले केही न केही चाहिँ गर्नै पर्छ। मबाट ठुलो गल्ती भयो।
यत्रो घटना घटिसकेछ, मलाई केही थाहा थिएन। मेरो बुवा र दाई यस हदसम्म गिर्नुहुन्छ भनेर सपनामा पनि सोचेको थिएन।
मधु बाबु, दुई हात जोडी बिन्ती गर्छौँ, हामी छोरीलाई जसरी भए पनि बचाइदिनु पर्यो।
चिन्ता नलिनुहोस् काका, म छु।